आदरणीय दर्शकबिनहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ PGC mix. दर्शकबिनहरू, कोरोना भाइरसको विश्वभरि नै सङ्क्रमण बढेसँगै अहिले दाङ देउखुरी स्थित राप्ती गाउँपालिकामा के छ त यसको अवस्था भन्ने बारेमा चाहिँ हामीले यहाँ रहेका वडा अध्यक्षसँग चाहिँ लाइभ कुराकानी गर्न गइरहेका छौँ। दर्शकबिनहरू, यो सामग्रीलाई अन्तिमसम्म हेर्नुहोला र राप्ती गाउँपालिकाको अवस्था के कस्तो छ र त्यसका सम्पूर्ण जानकारीहरू चाहिँ हामीले अब लाइभ कुराकानीमा चाहिँ तपाईहरूलाई देखाउन गइरहेका छौँ। दर्शकबिनहरू, अहिले हामीले राप्ती गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष ताराबहादुर दिसी, दर्शकबिनहरू उहाँलाई स्वागत गरौँ। हजुर सर नमस्कार।
नमस्ते सर।
जुन चाहिँ तपाईँले एउटा सूचना जारी गर्नुभएको थियो सर होइन, यो राप्ती गाउँपालिकाबाट,
हजुर
अनि जुन विदेशबाट अनि इन्डियाबाट आउनु भएकोहरूलाई चाहिँ सम्पर्कमा ल्याएर चाहिँ खबर गरिदिनु होला चाहिँ भन्नुभएको थियो। तर हामीले चाहिँ त्यो सूचना सुनिसकेपछि देखिसकेपछि चाहिँ लगभग 4-5 जनालाई पठायौँ सर होइन।
हजुर हजुर
अनि त्यहाँहरूको चाहिँ के गुनासो भयो भने सर, त्यहाँ चाहिँ कार्यालय बन्द छ अनि कर्मचारी पनि सम्पर्कमा चाहिँ आउनु भएको छैन भनेर चाहिँ त्यस्तो भन्नुभएको थियो।
हजुर।
अनि त्यो के हो सर, यो वास्तविक के हो भनेर चाहिँ सर सोध्नलाई।
ए यो कस्तो भने कार्यालय त बन्द भयो होइन, अब सबैको यो थाहा भएको कुरो हो। हामीले फोन नम्बर पनि दिएका छौँ, फोनमा टिपाउने हो।
हजुर सर, हजुर
त्यस्तो नजिक छर छिमेकी आफन्त दाजुभाइ दिदीबहिनीहरू कोही आउनु भएको छ भने हामीले फोनमा टिपाउने, हामीले दैनिक रूपमा रिपोर्ट फेरि हामीले कलेक्सन गर्छौँ कि कतिको आछ के गरेको छ भन्ने कुरा हामीले प्रत्येक टोल विकास संस्थाहरूलाई पनि मैले अध्यक्ष, टोल विकास संस्थाको अध्यक्षहरूलाई पनि मैले हिजो सबसँग जानकारी पनि दिएँ।
हजुर हजुर
तपाईँहरूको बस्ती गाउँघरमा को को आउनु भएको छ भने मलाई टिपाउनु नम्बर, अनि यो सचिवज्यूको नम्बर छ, सचिवले त्यहाँ टिपाउनुहोस्, अफिसको कार्यालय बन्द भए तापनि भन्ने कुरो हो। हामीले आफ्नै नम्बर त्यहाँ राखेका छौँ, धेरैले टिपा पनि छन्। को को आएको छैन भन्नुहोस् त।
हजुर हजुर सर, मैले अब यस्तो यो चाहिँ गाउँपालिका वार्ड नम्बर 7 हो सर, भानपुरबाट होइन। अनि यहाँ नम्बरहरू चाहिँ हामीले धेरैको नम्बरहरू चाहिँ लगभग देख्यौँ सर, लगभग 18, 19, 20 जनाको हुनुहुन्छ होइन।
हजुर
अनि त्यो गर्दाखेरि अब अनि उहाँ हजुर सर भन्नु सर।
हजुर, त्यो वार्ड सुन्नुहोस् त, त्यो वाडा वाडाको छ। जस्तो मेरो एक नम्बरमा राप्ती गाउँपालिका वार्ड नम्बर 1 को होइन, एक भित्र को त्यस्तो मान्छेहरू आउनु भएको छ विदेशबाट यो अवस्थामा उहाँहरूको आफन्त उहाँहरूले टिपाउने हो कुरा पनि।
हजुर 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 हजुर। ए भनेपछि 7 को लागि कति विद्याशरण चौधरीलाई हो सर?
7 नम्बरको 7 नम्बर टिपाउने, 7को 7को हो, विद्याशरणलाई हो, 8को उतैतिर हो, 1को हकमा त्यो नाम लेखाएको छ ताराबहादुर डिसी 1 नम्बर वाडाको।
हजुर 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 हजुर।
मैले आफ्नो उसमा पनि राखेको छु, फेरि फेसबुकमा राखेको छु। 7को 7मा टिपाउनु पर्छ सर।
अनि सर यस्तो हो, अब जुन तिनीहरूलाई त अब टिपाएर मात्र हुने हो कि सर, उनीहरूलाई एउटा सेपरेट रुममा होइन राखेर चाहिँ निगरानी पनि त गर्नुपर्ने होइन र सर?
त्यही त टिपाइसकेपछि हामी त्यहाँ निगरानीमा कस्तो भनेपछि वार्ड सदस्यहरू हामीहरू त्यहाँ जान्छौँ, कस्तो छ अवस्था, अब सबै सकेसम्म आफ्नै घरमा सुरक्षित तरिकाले क्वारेन्टाइन भएर क्वारेन्टाइन जस्तो गराएर बस्नु। अब त्यस्तो केही शङ्का छ अथवा त्यस्तो काहीँ स्वास्थ्यमा असर छ भनेपछि अब हामीले के गर्नुपर्छ, डक्टरसँग सल्लाह गरेर त्यसले कुन ठाउँमा राख्ने के गर्ने। अहिले हामीले क्वारेन्टाइनको पनि व्यवस्था गरिरहेको छौँ कि आइसोलेसनको लागि पनि हामीले सिसिनियामा राखेका छौँ।
हजुर, यो चाहिँ कहाँ छ सर यसको?
त्यो कमसे सम्पर्कमा आउनु पर्यो उहाँहरू।
यसको कार्यालय कहाँ छ सर? त्यो क्वारेन्टाइन उसको लागि चाहिँ बेडहरू चाहिँ कुन उमा चाहिँ अलिक बनाएको छ सर यसको गाउँपालिकाको सिसानिया स्वास्थ्य चौकीमा?
सिसिनिया स्वास्थ्य चौकी। हजुर,
अनि अहिलेसम्म लगभग लगभग कतिजना चाहिँ सम्पर्कमा आइसक्नु भएको छ?
हामीसँग सम्पर्कमा आउनु भएको लगभग मेरो वाडामा थुप्रो छ, अरू वाडामा कति आएको छैन होइन। मेरो वाडामा आइसकेको मान्छे कस्तो छन्, अहिले सुरक्षित हुनुहुन्छ उहाँहरू।
हजुर हजुर
म दैनिक रिपोर्ट हेरिरहेको छु, तिनीहरूको बुझिरहेको छु अवस्था।
हजुर हजुर।
हाम्रो सदस्यहरू अब शान्तिपुरमा रेशमीजीले पुरा उहाँहरूलाई निगरानीमा राख्नु भएको छ, पाखामा श्यामलालजीले गर्नु भएको छ होइन। मेरो वाडामा त हामी त्यस्तो देखिएको छैन, विदेश आएको मान्छे पनि कमै छन्, आए पनि उहाँहरू सुरक्षित हुनुहुन्छ। अरू त वाडाको अवस्था के छ मलाई थाहा भएन।
कस्तो उहाँहरू चाहिँ अलिक उहाँ चाहिँ के क्वारेन्टाइनमै बस्नु भएको छ कि सर कस्तो?
क्वारेन्टाइनमा त होइन, क्वारेन्टाइनमा त राखेको छैन। क्वारेन्टाइन राखिसकेपछि उहाँहरू बसेपछि हामी सुरक्षित भएर बस्छौँ भन्ने कुरा गर्नु। सुरक्षित उहाँहरू घरमा घुलमिल नभएर बस्नु भएको छ, सुरक्षित छ अहिलेसम्म अवस्था, उहाँहरू स्वास्थ्य कन्डिसन राम्रो छ।
हजुर वार्ड नम्बर, हजुर वार्ड नम्बर 1 को लागि चाहिँ सिसनिया हो सर?
मेरो वार्ड नम्बर 1 को लागि हामीले त अहिले त्यही त भने क्वारेन्टाइन त 1 नम्बरको वाडाले अहिले हामी त्यो लालमटिया गर्दैछौँ कि लालमटिया स्कुलमा गर्दैछौँ होइन।
हजुर हजुर
स्कुलमा हामी हिजो गाउँपालिकाले मिटिङ बस्यो, सर्वोदयले मिटिङ बस्यो, गाउँपालिका सर्वोदयले मिटिङ बसिसक्यो।
हजुर हजुर
क्वारेन्टाइनलाई 1 नम्बरमा के अरे 1 2 3 4 को लालमटिया स्कुलमा, कुरा बुझ्नु हुँदैन।
हजुर हजुर हजुर
आदर्शमा अरू उहाँ सिसिनियाको सर्वोदय स्कुलमा त्यो क्वारेन्टाइन बनाउँदैछ। त्यस्ता मान्छेहरूको कमसेकम रेकर्डसम्म आइसकेपछि के छ कस अवस्था, कन्डिसन के छ, उहाँहरूलाई क्वारेन्टाइनमा बसाल्ने व्यवस्था अब गर्दैछ। स्वास्थ्य अहिलेसम्म त्यस्तो मेरो 1 नम्बर वार्डमा हकमा विदेशबाट मान्छेहरू शान्तिपूर्ण पाखामा नि अलिक विशेष धेरै आएको, अन्य यो भालुबाङ र यो आपकोली पुल्चोकतिर खासै मान्छे धेरै त्यस्तो विदेशबाट आएको देखिएको छैन। रेकर्ड अनुसार हामी दैनिक रूपमा उहाँहरूको अवस्था बुझिरहेको छौँ। उहाँहरूले अब क्वारेन्टाइन हाम्रो जब के अरे लालमटिया आदर्श बन्छ, त्यसपछि हामीले त्यहाँहरूलाई कन्डिसन हेरेर स्वास्थ्य कर्मी सहित कन्डिसन हेरेर त्यहाँ राख्नुपर्ने व्यवस्था गर्छौँ।
हजुर सर, यति त हाम्रो नजिकमा चाहिँ लगभग 4-5 जना आउनु भएको थियो सर होइन। अनि हजुरको फेस हामीले नम्बर सुनिसकेपछि चाहिँ
त्यो विद्याशरणजीलाई टिपिहाल्नु, विद्याशरणजीलाई टिप्न भन्नुहोस्, किनभने यस्तो बेला मान्छे आफ्नो दरको नाम छुपाइरहनु भएको छ कि ल क्वारेन्टाइन लगाएर हाल्छ कि पुलिस लिएर ल क्वारेन्टाइन लगाएर राखिदिन्छ कि भनेर पनि नाम टिपाउनु भएको छैन।
हजुर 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 हजुर
यो किन सबैले सुरक्षित गराउने अवस्था हो। अहिले हामी घर दैलो गर्न सकेको अवस्था छैन होइन।
त्यही त सर। अब हजुर सर, अहिले अब जुन अब सरकारले लकडाउन गरेको छ, जुन हाम्रो यो गाउँपालिकाले पनि अब एक किसिमले सचेत गरेर जुन प्रहरीहरू उ गरेर चाहिँ जुन लकडाउन उ गर्नुमा, तर यसको बावजुद पनि अहिले अब खेतीको सिजन भएर होला कि सर होइन, के गरेर हो होइन, तर मान्छेहरू चाहिँ एकदम बढी हिँडडुल गर्ने अनि अब जस्तै दूरी पनि एकदम नजिकहरू राखेर चाहिँ त्यसरी चाहिँ हिँडिराख्नु भएको अवस्थामा चाहिँ यसमा पनि त केही उता राख्नुपर्ने हो नि सर, होइन सर?
हामी घर अब यो मान्छेले आफै बुझ्ने हो। हेर्नु, विश्वभरि फैलिएको यो कोरोना यो भाइरस सम्बन्धी सबले बुझ्नुपर्ने सब मोबाइलदेखि लिएर टेलिभिजन हरेक कुरा फेसबुक लिएर पत्र पत्रिकादेखि लिएर सबमा छ। मान्छेलाई यो केयरलेस यो लापरवाही देख्दा अत्यन्त पिर लाग्छ। हेर्नु अब के गर्ने, सबै कुराहरू अब बल प्रयोग गरेर पनि हुन्न। जनशक्तिहरू प्रहरीको के अरे भनौँ शक्तिहरू जनशक्ति कमै छ। अब प्रत्येक ठाउँ ठाउँमा गएर पनि त्यसो गर्न सक्ने अवस्था छैन। मान्छेले आफै बुझेर अब यो त हामी सुरक्षित भएर बस्नुपर्छ भन्ने बुझाइ हुनुपर्ने हो। त्यस्तो लापरवाही पनि छ। हिजो विशेष त हुँदै गएको छ। अब किसानहरूको यो अवस्था बेलामा बाली स्याहार्ने अवस्था हो। अब किसानले बाली स्याहार्न नजा भन्ने कुरा पनि हुँदैन, वर्ष दिनको बाली होइन। अब उहाँहरू जाँदाखेरि सुरक्षित ढङ्गले अब कम्तीमा घर परिवारले सुरक्षित तरिकाले गहुँ मटुरोहरू के के छ त्यसले काट्नु पऱ्यो क्या।
हजुर सर,
अब धेरै भिड भाड नगर्ने, मान्छे धेरै नलगाउने, त्यो ढङ्गले सुरक्षित ढङ्गले काम गर्नु पर्यो।
त्यही त सर। अब अहिले हाम्रो अब नजिक देख्दाखेरि चाहिँ तपाईँहरू चाहिँ अलिक सुरक्षितका साधनहरू अप्नाएर मास्कहरू युज गरेर चाहिँ त्यसरी चाहिँ हिँडिदिनुहोस् उ गर्नुहोस् भन्दाखेरि पनि अब हाम्रो वर्ष दिनको खेती हो, अब कोरोना गइसक्यो भने त खाने यही बाली नै हो, यो सार्नु पर्यो भनेर चाहिँ त्यसरी चाहिँ भनिराख्नु भएको छ होइन। त्यसमा पनि अब त्यो अब उहाँहरूको एउटा बाध्यता पनि हो सर, यो सबैको बाध्यता पनि हो होइन।
सबैको बाध्यता हो।
हजुर सर, भनेपछि अब हाम्रो प्रत्येक वाडाहरूमा चाहिँ प्रत्येक प्रत्येक ठाउँमा चाहिँ उसको लागि चाहिँ जे होस् बेडहरू चाहिँ बनिसकेको छ सर है।
ल हामी चारवटा वाडाको एक ठाउँ गराएको छौँ, चारवटा वाडा एक ठाउँ, 4 अथवा 5वटा वाडा एक ठाउँ गराएको छौँ।
हजुर हजुर
हामीले अहिले पहिला ट्रायलको रूपमा कतिको बस्न चाहनुहुन्छ त्यहाँ मान्छे देख्नुहुन्छ, मान्छे संवेदनशील चेतनशील प्राणी हो नि, प्राणी त्यो चेतनशील प्राणीहरू पनि एकदम कस्तो भइसक्यो भनेपछि अब बाहिर यो लकडाउन भएको छ, बाहिर हिँडेका छन् बन्द जस्तो। हेर्नुहोस्, 5 बजेपछि खुल्लायाम हिँडेका छन्। अब त्यो मान्छेहरू फेरेको छैनन्, मर्निङ वाक गर्ने, इभिनिङ वाक गर्नेहरू त्यस्तो ठिक होइन नि त। अब क्वारेन्टाइनमा कति बस्न के अरे बसाल्न सकिन्छ।
हजुर हजुर सर,
अब बाहिरमा जाउँ त्यहाँ राम्रो बसौँ होइन, सुरक्षित भएर बसौँ।
हजुर
हाम्रो ट्रायलको रूपमा भरौँ त ठाउँ ठाउँ गराएको, ठाउँ ठाउँमा गराएको पनि क्वारेन्टाइनबाट मान्छे भाग्दै निक्लिने गरेका छन् कि। अहिले क्वारेन्टाइन र भनेको छ मान्छेले धेरै हो, त्यसो जस्तो किन भएन कसो भएन भन्ने छ।
हजुर हजुर
क्वारेन्टाइनमा बस्दिने मान्छे पनि अब बस्दा बसाउँदा पनि त्यहाँनिर ठुलो समस्या छ कि मान्छे बसेर सुरक्षित ढङ्गले बस्नुपर्छ भन्ने बुझेको छैन कि मान्छे। अत्यन्त यो लापरवाहीले गर्दाखेरि यो धेरै एउटा डर लागेको अवस्था छ। त्यही पनि हामी अब त्यो तयारी गरेका छौँ, त्यसमा अब कसरी हुन्छ बसाल्नेतिर कन्भिन्स गरेर बसाल्नुपर्छ भन्ने अब लागिरहेको छ।
भनेपछि हाम्रो दाङ स्पेसल यो देउखुरी एरियामा चाहिँ त्यस्तो भयानक स्थिति चाहिँ अहिलेसम्म देखा चाहिँ परेको छैन सर है।
छैन, अहिलेसम्म छैन, जतिको जे गरे पनि अहिलेसम्म त्यस्तो अवस्था छैन। अहिलेसम्म आज कन्डिसनसम्म त्यस्तो खासै बिरामीको अवस्थामा देखाएको छैन। मैले आफ्नै फोन नम्बरमा पनि त्यस्तो नजिकको त्यस्तो कोही तपाईँहरूलाई त्यस्तो स्वास्थ्यमा कुनै असर पर्छ, अप्ठ्यारो छ भनेपछि सम्पर्क गर्नुहोस् भनेको छु। डाक्टर साहबहरूलाई पनि स्ट्यान्ड बाई हुनुहुन्छ हाम्रो लालमते स्वास्थ्य चौकीमा होइन, सबै कुरा त्यहाँ छ।
हवस् सर,
त्यस्तो अवस्था अहिलेसम्म केही देखाएको छैन, मैले रिपोर्ट बुझिरहेको छु।
हवस् त सर, जानकारीको लागि धेरै धेरै धन्यवाद सर है।
ल धन्यवाद हजुर, धन्यवाद।
दर्शकबिनहरू, त्यसै गरी हामीले वडा नम्बर 1 का अध्यक्ष ताराबहादुरजीसँग कुरा गरेपछि चाहिँ अहिले चाहिँ वार्ड नम्बर 7 को अवस्था के छ त भन्ने बारेमा चाहिँ वार्ड नम्बर 7 का वडा अध्यक्ष विद्याशरण चौधरीसँग चाहिँ लाइभ कुराकानी गर्न गइरहेका छौँ। दर्शकबिनहरू, के छ त वार्ड नम्बर 7 को अहिलेको अवस्था, त्यो बारे जानकारी लियौँ अबको यस लाइभ कुराकानीबाट।
हजुर
हजुर सर नमस्कार।
नमस्कार नमस्कार हजुर।
सर वार्ड नम्बर 7 को वडा अध्यक्ष हुनुहुन्छ सर है?
हो सर, हजुर।
अनि अहिले वार्ड नम्बर 7 को अवस्था के कस्तो छ भन्ने बारेमा बुझ्नको लागि सर,
अब हजुर हजुर सर,
जुन अहिले चाहिँ उहाँबाट विदेशबाट अनि स्पेसल चाहिँ इन्डियाबाट आउनुभएका लगभग 4-5 जनालाई चाहिँ मैले सम्पर्कमा ल्याएर चाहिँ राप्ती गाउँपालिका जानुहोस् भनेर चाहिँ भनेको थिएँ।
हजुर
तर त्यहाँ गइसकेपछि उहाँहरू गुनासो भनेको चाहिँ उहाँ सम्पर्कमा आउनु भएन त्यहाँको, अनि कार्यालय पनि बन्द छ भनेर भन्नुभएको थियो।
ए
त्यही भएर चाहिँ अलिक के छ अवस्था सर अहिले?
होइन, यस्तो छ सर, हामीले चाहिँ उहाँहरूको चाहिँ विवरण सबै हामीले उ गरेका छौँ होइन, स्वास्थ्य शाखामा पठाएको छौँ।
हजुर हजुर
अहिलेसम्म अब तेस्रो दिनसम्मको, पहिलो दिन चाहिँ 5 जना, त्यसपछि दोस्रो दिन 7 जना र तेस्रो दिन 5 जना गरेर हाम्रो 7 नम्बरमा इन्डिया र के भन्छ दुबई कतारमा आउनेहरूको सङ्ख्या चाहिँ 17 जना छ अहिलेसम्म।
हजुर हजुर
अनि उहाँहरूलाई हामीले चाहिँ एकदम उचित परामर्श दिएर
हजुर हजुर।
घरमै चाहिँ बस्नुहोस् अनि आफ्नो परिवारसँग पनि धेरै नजिक नहुनुहोस् भनेर त्यसरी चाहिँ सल्लाह दिएको छौँ। अहिलेसम्म उहाँहरूको अहिलेको अवस्थासम्म चाहिँ सामान्य छ, स्थिति केही पनि छैन, त्यस्तो लक्षण देखिएको छैन।
अनि सर यो सर वार्ड नम्बर 7 मा चाहिँ हाम्रो क्वारेन्टाइनको लागि एउटा भवनहरू चाहिँ त्यस्तो चाहिँ छैन सर, सेपरेट भवनहरू?
अनि छ सर, छ। हामीले यो यस्तो ठ्याक्कै वार्ड नम्बर 7 भन्दा पनि साबिकको गाविस, सिसनिया गाविसको लागि हामीले यो स्कुल सर्वोदय माविमा चाहिँ राखेका छौँ। लगभग 50-60 जना अट्ने गरी त्यसरी चाहिँ क्वारेन्टाइनको लागि व्यवस्था गरेका छौँ।
हजुर हजुर हजुर।
अनि त्यसपछि स्वास्थ्य चौकी सिसनियामा चाहिँ आइसोलेसन रुम भनेर त्यहाँ हामीले माथिल्लो फराइ तालिम हल चाहिँ त्यहाँ 3-4वटा कोठाको चाहिँ बेडसहितको चाहिँ त्यहाँ व्यवस्था गरेका छौँ सर।
ए भनेपछि अहिलेसम्म चाहिँ त्यस्तो खतरा त्यस्तो चाहिँ भयानक स्थिति चाहिँ छैन सर अहिले चाहिँ?
अहिलेसम्म त्यस्तो केही पनि छैन सर। हजुर।
अनि तपाईँहरूले चाहिँ अहिले चाहिँ सूचनाहरू चाहिँ कस्तो प्रवाह गरिराख्नु भएको छ सर? जुन अहिले लकडाउन भए पनि सर होइन, अहिले यो खेतीको सिजन भएर होला सर होइन, मान्छेहरू चाहिँ एकदम बाहिर चाहिँ एकदम हिन्डुल गरिराख्ने अनि खेतबारीमा चाहिँ जानेदेखि ल्याएर धेरै अब त्यस्तो सतर्कता चाहिँ नअपनाएर चाहिँ हिन्डुल एकदम बढी नै भएको देखिन्छ सर।
हजुर जाने हो, अब हामीले पनि त्यही महसुस गरिरहेको छौँ सर।
यसलाई चाहिँ के किसिमले लिनुभएको छ?
अब हिँडडुल भइरहेछ, अब खेतीपातीको सिजन पनि छ, तर फेरि पनि हामीले रेडियो टिभी भिजनमा चाहिँ हामीले चाहिँ अब सूचना चाहिँ बजाइरहेको छौँ र माइकिङ पनि गरिरहेको छौँ सर बेला बेलामा।
हजुर सर।
अस्ति पनि अनि आज पनि गर्ने कुरो छ।
हजुर हजुर हजुर
हामीले दुइटै अब नेपाली भाषा र थारू भाषामा पनि त्यो जिङ्गल बनाएर चाहिँ माइकिङको व्यवस्था गरेका छौँ सर।
हजुर सर। अब भनेपछि अहिलेसम्म चाहिँ त्यस्तो सङ्क्रमित व्यक्ति चाहिँ त्यस्तो फेला चाहिँ अहिलेसम्म परिसकेको छैन सर होइन?
छैन सर, अहिलेसम्म छैन। अनि अघि भर्खर पनि हाम्रै अब इन्डियाबाट आउनेहरूको लगभग 4-5 जनाको टिम छ नि, गाउँभन्दा बाहिर राखेका छन्।
हजुर हजुर
अनि त्यसपछि मैले के भने चाहिँ पहिला चाहिँ स्वास्थ्य चौकीमा पठाउनु पर्यो उहाँहरूलाई चेक जाँचको लागि के उहाँहरूको, त्यसपछि मात्रै चाहिँ गाउँमा प्रवेश गराउने भनेर मैले त्यही भनिरहेको छु।
हजुर हजुर।
अहिले स्वास्थ्य चौकीमा जाँदैछन् 4-5 जना।
ए त्यही त, अब यहाँ अहिले मास्कको पनि अभाव भयो जस्तो पनि देखिन्छ सर होइन? अनि अहिले चाहिँ गाउँपालिकाले त्यस्तो मास्क वितरण गर्ने कार्यक्रम त्यस्तो केही गरेको छैन सर?
हजुर हजुर, त्यो कार्यक्रम छ सर हामीसँग। हामीले अब अर्डर गरेको आइपुगेको छैन, अब त्यो आजसम्म आइपुग्छ सर मास्क। अनि त्यसपछि प्रोटेक्सनको त्यो सबै सामग्री चाहिँ आजसम्म आउने कुरो छ सर। हिजो मात्रै हाम्रो गाउँपालिकामा मिटिङ थियो, हामीले बनाउन भनेका छौँ, त्यो आजसम्म आइपुग्छ सर।
हजुर हजुर। भनेपछि गाउँपालिकाहरू सबै चाहिँ बन्दै नै छ सर अहिले चाहिँ होइन सर?
अहिले बन्दैछ सर, बन्दैछ।
ए भनेपछि सम्पर्क केही कारणले सङ्क्रमित त्यस्तो चाहिँ लक्षणहरू देखा पर्यो उ गर्यो भने चाहिँ तपाईँको नम्बर वा कहाँ सम्पर्क गर्न सकिन्छ सर? त्यसको लागि के सूचना प्रवाह गर्नुभयो?
त्यसमा वडा अध्यक्षको नम्बर, त्यसपछि वडा सचिवको नम्बर र स्वास्थ्य शाखाको संयोजकको नम्बर।
हजुर
हजुर, त्यसरी हामीले सबै ठाउँमा चाहिँ जानकारी सूचना चाहिँ पास गरेका छौँ, उहाँहरूले सम्पर्क गरेर।
हजुर।
हजुर,
ए ल सर, कुरा गरिदिनु भयो त्यसको लागि एक धेरै धन्यवाद सर है जानकारीको लागि।
हुन्छ सर, हुन्छ, हस् सर, हस्, हजुरलाई पनि धन्यवाद।
ओके सर। दर्शकबिनहरू, त्यसै गरी चाहिँ वाडा नम्बर 5 का वाडा अध्यक्ष गोवर्धन राव चाहिँ अहिले हामीसँग सम्पर्कमा हुनुहुन्छ। हेलो सर, नमस्कार। सर, अहिले चाहिँ हाम्रो यस वार्ड नम्बर 5 को अवस्था के छ सर?
अहिले वार्ड नम्बर 5 को अवस्था यसो हेर्दा त सामान्य नै छ। सबैले लकडाउनको चाहिँ जनताले पालना गरिरहेका छन्।
हजुर सर।
अहिले बाहिर इन्डियाबाट आउने सबभन्दा बढी यहाँ लगभग आजसम्म 12-13 जनाको इन्डियाबाट आउनेको चाहिँ हामीले लगत सङ्कलन गरेका छौँ र उहाँहरूलाई चाहिँ सेल्फ क्वारेन्टाइनमा घरमै होम क्वारेन्टाइनमा चाहिँ बस्नलाई हामीले प्रेरित गरिरहेका छौँ।
हजुर सर। हजुर। ए भनेपछि घरमै सर पठाउनु भयो सर? छुट्टै चाहिँ ऊ छैन सर भवनहरू जस्तो होइन?
ए अहिले हिजो भर्खर हामी इमर्जेन्सी बैठक बसेर कार्यपालिकाको हिजो मात्रै हाम्रो सर्वोदय मावि र राप्ती गाउँपालिका हाम्रो वार्ड नम्बर 5 सर्वोदय माविलाई एउटा क्वारेन्टाइन बनाउने भन्ने निर्णय गरेका छौँ।
हजुर।
अब 2 दिनपछि त्यो कार्यान्वयन आउँछ।
भनेपछि अहिले चाहिँ अवस्था चाहिँ त्यस्तो भयानक अवस्था चाहिँ अहिले देखा परेको छैन सर अहिलेसम्म।
अहिले त्यस्तो छैन।
अनि अहिले चाहिँ सर यो जनचेतनाको लागि चाहिँ के गरिराख्नु भएको छ जस्तो सर अहिले?
ए जनचेतनाको लागि हामीले टोल विकास मार्फत गाउँ गाउँमा माइकिङ गरिरहेका छौँ।
हजुर हजुर
अनि हाम्रो बजार क्षेत्रमा चाहिँ साबुन पानीले हात धुने, हामीले यो सिसनिया बजारमा 3-4वटा चाहिँ हात धुने व्यवस्था मिलाएका छौँ।
हजुर।
अनि अहिले त्यही टोल विकासहरूमा मार्फत नै गाउँ गाउँमा माइकिङहरू अब बाहिर ननिस्किने अनि सेल्फ हाउसमै बस्ने भनेर हामीले त्यस्तै किसिमको गरिरहेको।
अनि सर मास्कको लागि चाहिँ के भइरहेछ सर? जस्तै मास्कको अभाव चाहिँ अहिले एकदम बढी चाहिँ अहिले सिर्जना भइरहेछ सर होइन, त्यसको लागि चाहिँ के अपनाउनु भएको छ?
हजुर। ए अहिले मास्कको अवस्था चाहिँ बजार पनि बन्दै भएको हुनाले अहिले हामीले यो हामीलाई एउटा संस्थाले दिएको थियो एउटा मास्क, त्यही मास्क चाहिँ वितरण गरिरहेका छौँ।
हजुर सर। हजुर। अनि सर यो वार्ड नम्बर 5 को जुन अब त्यो सहर बजार एरियामा त सर अहिले सबैजना लकडाउन भएर घरमा बसिराख्नु भएको छ होइन, तर गाउँघरतिर चाहिँ अहिले खेतीको सिजन भएको हुनाले चाहिँ सबै चाहिँ अहिले खेती स्याहार्ने भनेर चाहिँ बाहिर हिँडिराख्नु भएको छ होइन सर, हिन्डुल गरिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ के अपनाउनु भयो सर?
हजुर हजुर हजुर। ए अहिले त हामीले जनचेतना बाहेक उहाँहरूको लागि जनचेतना बाहेक अरू अवस्था चाहिँ त्यस्तो कुनै पनि अवस्था अपनाउन सकेका छैनौँ। अब वर्षभरिको खेती हो, त्यो खेती पनि स्याहार्न दिनै पर्ने हुन्छ।
हजुर सर। हजुर हजुर, त्यो त हो सर होइन।
तर खेती स्याहार्दाखेरि चाहिँ एकदम भिडभाड नगरेर अलि आफूभन्दा परिवारको सदस्य पनि 1-1 मिटर दूरीमा भए नै खेती स्याहार्नु होला भन्ने त्यस्तो किसिमको भनिरहेको छ,
हजुर हजुर। ए भनेपछि अहिलेसम्म वार्ड नम्बर 5 मा चाहिँ त्यस्तो भयानक स्थिति चाहिँ देखिएको छैन सर। सङ्क्रमित व्यक्तिहरू पनि कुनै आइसक्नु भएको छ कि सर छैन, के छ सर?
देखिएको छैन अहिले। त्यस्तो सङ्क्रमित व्यक्ति चाहिँ कुनै पनि आइसक्नु भएको छैन। एकजना शङ्कास्पद बनेर राप्ती क्षेत्रीय मार्फत पठाएको, त्यो चाहिँ नेगेटिभ देखियो भन्ने आएको छ।
ए
त्यो अरू त्यस्तो केही छैन।
भनेपछि कुनैले सङ्क्रमित व्यक्ति होइन आफूलाई शङ्का लाग्यो होइन परीक्षण गर्नु पर्यो भन्यो भने सर कहाँ उहाँहरूले चाहिँ कहाँ सम्पर्क गर्दा हुन्छ सर?
ए उहाँहरू चाहिँ हाम्रो राप्ती क्षेत्रीय उप मार्फत अब उहाँहरूले चाहिँ अब काठमाडौँ पठाउने, अहिलेसम्म चाहिँ त्यस्तो प्रदेश स्तरीय पनि व्यवस्था भएको छैन अरे।
हजुर
अब माथिल्लो सरकारले चाहिँ त्यही गरिरहेको हुनाले हामीले क्षेत्रीय उपक्षेत्रीय अस्पताल मार्फत नै पठाइरहेका छौँ केन्द्र।
हजुर। अनि परीक्षणको रिपोर्ट आउन चाहिँ कति टाइम लाग्दो रहेछ सर?
त्यो चाहिँ लगभग 8-10 दिन चाहिँ लाग्छ परीक्षणको रिपोर्ट आउन पनि।
ए भनेपछि एकजना सङ्क्रमित व्यक्तिको चाहिँ परीक्षण गरेर चाहिँ परीक्षण रिपोर्ट आइसक्यो सर?
हजुर, ठ्याक्कै मिडियामा चाहिँ आएको हो, अहिले हामीले जानकारी चाहिँ त्यस्तो केही पनि छैन।
ए भनेपछि अहिले अवस्था चाहिँ राप्ती गाउँपालिका वार्ड नम्बर 5 को अवस्था लगायत दाङ देउखुरीको अवस्था चाहिँ अहिले सामान्य नै छ सर, त्यस्तो चाहिँ भयानक स्थिति छैन।
अहिलेसम्म सामान्य नै छ।
हवस् त सर, जानकारीको लागि धेरै धेरै धन्यवाद सर है।
हस् हस्, धन्यवाद।
त्यसै गरी वडा नम्बर 8 को अवस्था के छ त भन्ने बारेमा चाहिँ वडा नम्बर 8 का अध्यक्ष गोकर्ण बहादुर राणासँग चाहिँ हामी लाइभ कुराकानी गर्न गइरहेका छौँ। हजुर सर नमस्कार।
हजुर नमस्कार।
सर अहिले चाहिँ वडा नम्बर 8 मा चाहिँ कोरोनाको स्थिति के कस्तो छ सर?
यो कोरोनाको स्थिति चाहिँ त्यस्तो सङ्क्रमक खालको व्यक्तिहरू चाहिँ देखिएको छैन।
हजुर सर।
त्यस्तो जुन तपाईँको लक्षणहरू त्यस्तो खालको चाहिँ देखिएको छैन। अब तपाईँको जे होस् इन्डियातिर आउनेहरूलाई चाहिँ हामीले सचेत गराइराखेका छौँ।
अनि अहिलेसम्म सर बाहिर देशबाट होइन देखि ल्याएर इन्डियाबाट चाहिँ अहिलेसम्म तपाईँहरूको सम्पर्कमा कतिजना व्यक्तिहरू आइसक्नुभयो सर?
भन्नाले बाहिरबाट आएको सर, बाहिरबाट आएको अहिलेसम्म 15 जना।
हजुर सर हजुर, 15 जना आइसक्नुभयो।
हजुर हजुर।
अनि उहाँहरूको लागि के व्यवस्था गर्नुभएको सर?
उहाँहरूको लागि अब आफ्नै घरमा चाहिँ यो 9 गतेभन्दा पहिला आएका हुन्,
हजुर हजुर।
पछि 9 गतेभन्दा पछि आएको अहिलेसम्म रेकर्डमा छैन।
ए
तपाईँको त्योभन्दा पहिला आएकालाई
त्यहाँहरूलाई सर क्वारेन्टाइनमा राखेर चाहिँ एउटा सेपरेट रुमहरू जस्तोमा राखेर चाहिँ तिनीहरूलाई रेखदेख गर्नुपर्ने होइन र सर?
हामीले त्यस्तो चाहिँ अहिले क्वारेन्टाइन चाहिँ उ गरिरहेको छैन सर। होम आफ्नै घरमा चाहिँ सुरक्षित साथ बसो भनेर चाहिँ हामीले उनीहरूलाई चाहिँ के भन्छ निर्देशन गरिरहेछौँ।
हजुर। जस परामर्श चाहिँ दिनुभएको छ, जस घरमा बसे पनि आफ्नो हजुर आफ्नो फ्यामिलीहरूसँग।
परामर्श हजुर, परामर्शको लागि हजुर परामर्श बारम्बार दिइरहेको र हामीले हाम्रो 5 नम्बर वडाभित्र चाहिँ प्याकिङ पनि गरिरहेछौँ।
हजुर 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 हजुर।
अनि चाहिँ जनचेतना चाहिँ जगाइराखेका छौँ, त्यही हो।
अनि सर यो जुन अहिले लकडाउन भए तापनि जुन अहिले खेतीको सिजन भएसँगै चाहिँ अहिले बाहिर चाहिँ एकदम बढी मात्रामा चाहिँ मान्छेहरूको हिँडडुल र खेती सार्नको लागि जति मान्छेहरू अहिले बाहिर आइरहेका छन्, त्यसको लागि चाहिँ के गरिराख्नु भएको सर?
हजुर,
उहाँहरूलाई के भनिराख्नु भएको छ, कस्तो सूचनाहरू दिइराख्नु भएको छ, वा उहाँहरूलाई नसर्ने हो कि सर के हो, त्यसको बारेमा चाहिँ तपाईँहरूले के सुझाव दिइराख्नु भएको छ त्यहाँहरूलाई?
हामीले चाहिँ हिजो हाम्रो सर्वदलीय बैठक हाम्रो राप्ती गाउँपालिकामा हिजो बसेको थियौँ।
हजुर हजुर
त्यहाँबाट के भयो भनेपछि हाम्रो जुन खेतीपाती गर्नेहरूलाई चाहिँ आफ्नो परिवारभित्र चाहिँ एकदम जमघट नभई होइन दुई चारजना भएर चाहिँ आफ्नो खेतीहरू चाहिँ गर्न पाउने, त्यहाँ चाहिँ ग्यादरिङ नहुने, त्यो तरिकाले चाहिँ हामीले त्यसरी चाहिँ खेतीपातीहरू चाहिँ गर भनेर चाहिँ उ गरियो।
हजुर हजुर।
अब पाकिसकेको खेतीहरूलाई चाहिँ स्याहार्न त पाउनुपर्छ भन्ने फेरि अब किसानहरूको पनि धेरै उ छ, आवाज उठिरहेछ।
भनेपछि सर हजुर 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 त्यो पनि हो सर, त्यो पनि हो, वर्षभरिको खेती हो होइन सर, तर त्यो सँगै भए पनि एउटा सुरक्षित औजारहरू लगाएर चाहिँ होइन, त्यसरी चाहिँ एउटा तपाईँहरूले पनि एउटा जनचेतनाको कार्यक्रम चाहिँ फैलाउनु भयो भने उनीहरूले चाहिँ त्यो चाहिँ पालना गरेर जुन मास्कहरूदेखि लगाएर होइन अलि 3 फिटको दूरीमा रहेर त्यसरी चाहिँ अपनाउने भने त्यस्तो सूचनाहरू चाहिँ दिइराख्नु भएको छ, प्रवाह गरिराख्नु भएको छ।
हजुर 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 हजुर, त्यो पनि भइसकेको छ। अनि चाहिँ हामीले प्रत्येक गाउँमा चाहिँ माइकिङ र हामीले हाँक पनि के भन्छ नि निर्देशन गरेका छौँ कि अब हाँक पनि हालो भनेर चाहिँ मैले 5वटा गाउँ थियो, 5वटा गाउँमा चाहिँ पुरैमा हाँक पनि हालेको छ।
हजुर। अनि मास्कको व्यवस्था चाहिँ के छ सर? मास्क चाहिँ अहिले अभाव चाहिँ भइरहेको छ सर होइन, त्यसको लागि चाहिँ तपाईँहरूले के सोच्नु भएको छ सर?
मास्कको भनी अहिले हामीले चाहिँ व्यवस्था गर्न सकेका छैन।
हजुर सर।
जुन अब गाउँपालिकाले नै अब गाउँपालिकामा 500 जति थियो, अब त्यो वितरण भइसकेको छ।
हजुर हजुर। कहाँ सर, वार्ड नम्बर 8मै वितरण भयो कि अरू वडाहरूमा सर?
अरू तपाईँको त्यो के संस्थाले चाहिँ गाउँपालिकालाई अस्ति हस्तान्तरण गरेको थियो 500 मास्क, त्यो चाहिँ अब गाउँपालिका मार्फतै अब कहाँ कहाँ हस्तान्तरण गरिदिनु भयो, को कोलाई बाँडिदिनु भयो।
हजुर। जे होस् यो अब आपतकालीन अवस्थामा चाहिँ अब मास्क अब देखि अब साबुनसम्म होइन एउटा वितरण गर्नुपर्ने हो होइन सर, त्यसको लागि चाहिँ तपाईँहरूले केही प्लानिङहरू केही गर्नु त भएन सर?
हाम्रो वडाभित्रमा चाहिँ हामीले यो मास्कहरू, मास्क नभएर यो जुन हात धुने साबुन
हजुर हजुर हजुर
यस्ता किसिमका चाहिँ कुराहरू भइरहेछ। तपाईँको हात धुने अनि चाहिँ उनीहरूलाई चाहिँ सुझाव सल्लाह यही कोरोना सम्बन्धीका यस्तो यस्तो भनेर चाहिँ हामीले उनीहरूलाई चेतना जनचेतना चाहिँ फैलाइरहेछौँ।
हजुर। अनि सर वार्ड नम्बर 8 को लागि होइन क्वारेन्टाइन गर्ने एरिया होइन भवन चाहिँ कहाँ निर्माण भएको छ कि भएको छैन, के छ सर?
हामीले क्वारेन्टाइन भनेर चाहिँ हामीले साबिक सिसनियामा चाहिँ हजुरको यो सर्वोदय मावि स्कुलमा चाहिँ आजदेखि त्यहाँ तयारीमा हिजोको सर्वदलीय बैठकले चाहिँ निर्णय गरेका छौँ।
हजुर हजुर
निर्णय गरेर अनि त्यहाँ हाम्रो चाहिँ सिसनियाको सर्वोदय मावि स्कुलमा चाहिँ त्यो चाहिँ क्वारेन्टाइनको चाहिँ व्यवस्था गर्ने भनेर चाहिँ उ गर्यो। र हाम्रो राप्ती गाउँपालिकामा तिनवटा ठाउँ चाहिँ तपाईँको एउटा लालमाटीको यो ऐरावती बहुमुखी क्याम्पसमा र अर्को तपाईँको भालुवाङमा भालुवाङ उद्योग वाणिज्य सङ्घको हलमा चाहिँ त्यहाँ उ गराइरहेको छ सर।
हजुर हजुर हजुर। भनेपछि सर अहिलेसम्म तपाईँहरूको सम्पर्कमा चाहिँ कुनै सङ्क्रमित व्यक्ति चाहिँ अहिलेसम्म फेला नपरेको अवस्था हो होइन सर, कुरा बुझ्दाखेरि?
हजुर हजुर, त्यो त्यस्तो खालको अहिले लक्षण कहीँ पनि देखिएको छैन सर।
हजुर हजुर
15जनामा मैले प्रत्येक टोल विकासका अध्यक्षहरूलाई समितिहरूलाई चाहिँ है त्यस्तो खालको छ भने तुरुन्तै के भन्छ नि हामीलाई खबर गर्नु भनेर चाहिँ मैले जानकारी दिइरहेको छु।
हजुर
अहिलेसम्म मैले बिहान भर्खर पनि के भन्छ नि टोल विकासहरूको अध्यक्षसित मैले सम्पर्क गरेको छु।
हजुर हजुर।
त्यस्तो खालको अहिले चाहिँ छैन। अब यो 9 तारिकभन्दा पहिला आएका चाहिँ 15 जनामा त एकदम निगरानी के भन्छ नि गर्नु भनेर चाहिँ मैले उहाँहरूलाई चाहिँ एउटा चाहिँ ऊ गरिरहेको छु, भनिरहेको छु।
ए हजुर, हामीले पनि अहिले चाहिँ लगभग 3-4वटा वडा अध्यक्षहरूसँग चाहिँ कुरा गरेँ सर होइन। त्यहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म दाङको देउखुरीमा यानि कि दाङमा चाहिँ त्यस्तो भयानक स्थिति चाहिँ छैन, तर त्यो भयानक स्थिति छैन भन्दैमा चाहिँ त्यसरी चाहिँ अब आफ्नो सेफ्टीहरू नगरिकन त्यसरी चाहिँ अब घर बाहिर हिँड्ने त्यस्तो चाहिँ गर्नु हुँदैन।
हजुर हजुर
तर अहिलेसम्म भयानक स्थिति चाहिँ नदेखा परेको अवस्था हो भनेर चाहिँ भन्नुभएको छ। भनेपछि अहिले वार्ड नम्बर 8 मा पनि त्यही अवस्था छ सर होइन?
हजुर अहिले हजुर हाम्रो आफ्ना पनि त्यस्तो नमस्कार त्यस्तो अप्ठ्यारो चाहिँ केही पनि छैन।
ए
के भन्छ भने अहिले हामीले चाहिँ जनचेतना चाहिँ व्यापक गरिरहेछौँ।
हजुर
हिजो साँझमा पनि फेरि मैले चाहिँ वडाबाटै फेरि यो के भन्छ नि माइकिङ गरिदिनु पर्यो भनेर चाहिँ माइकिङ गराइयो।
हजुर।
र यस्तो चाहिँ अहिले जहाँसम्म हामी चाहिँ प्रयास गरिरहेछौँ रोक्नलाई।
ए भनेपछि सर वार्ड नम्बर 8 को होइन कुनै पनि व्यक्तिमा चाहिँ त्यस्तो लक्षणहरू देखा पर्यो होइन भनेपछि चाहिँ कहाँ सम्पर्क गर्दा हुन्छ सर? जस्तै हजुरहरूको नम्बरहरू उपलब्ध छ कि चारतिर वा के छ सर, त्यसको चाहिँ के छ सर तपाईँको व्यवस्था?
हाम्रो एउटा चाहिँ जस्तै राप्ती गाउँपालिकाको अब स्वास्थ्य संयोजक नारायण राउतजी हुनुहुन्छ,
हजुर हजुर
उहाँ अनि चाहिँ हाम्रो अध्यक्षजी हुनुहुन्छ, प्रशासकीय अधिकृत हुनुहुन्छ, उहाँसित सम्पर्क गर्ने र कहाँनिर चाहिँ यसको चाहिँ लग्ने हो होइन, उहाँसित कन्ट्याक्ट गरेर अनि चाहिँ त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ अब त्यहाँ हामीले चाहिँ पठाउँछौँ हामीले।
हजुर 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 हजुर। ए हुन्छ सर, जानकारीको लागि धेरै धेरै धन्यवाद सर है।
हजुर ल धन्यवाद सर।
दर्शकबिनहरू, आज हामीले चाहिँ राप्ती गाउँपालिका जुन चाहिँ दाङ देउखुरीको राप्ती गाउँपालिकाको अवस्था के कस्तो छ भन्ने बारेमा चाहिँ यहाँ रहेका वडा अध्यक्षहरूसँग चाहिँ कुरा गर्यौँ र आज हामीले चाहिँ वडा नम्बर 1, वडा नम्बर 7, वार्ड नम्बर 5 र वार्ड नम्बर 8 का वडा अध्यक्षहरूसँग हामीले कुराकानी गरेर त्यहाँको अहिलेको अवस्था के छ र तपाईँहरूले कस्तो सतर्कताहरू अपनाइराख्नु भएको छ भन्ने बारेमा चाहिँ चर्चा गर्यौँ र आगामी दिनहरूमा चाहिँ यही राप्ती गाउँपालिकाको वाडामा रहेका थप वाडाहरूको अवस्था के कस्तो छ भन्ने बारेमा चाहिँ अब आउने भिडियोमा चाहिँ तपाईँहरूसँग चाहिँ प्रस्तुत गर्नेछौँ। दर्शकबिनहरू, यो सामग्रीलाई चाहिँ जति सक्नुहुन्छ सेयर गरिदिनु होला र सेयर गरेर चाहिँ यस राप्ती गाउँपालिका दाङमा रहेका जुन दर्शकबिनहरू हुनुहुन्छ त्यहाँहरूले चाहिँ हाम्रो गाउँपालिकाको अवस्था के रहेछ र उहाँहरूले के के अपनाउनु भएको रहेछ भन्ने बारेमा चाहिँ उहाँहरूले थाहा पाउनुहुन्छ। त्यसको लागि चाहिँ यस भिडियोलाई चाहिँ जति सक्नुहुन्छ सेयर गरिदिनु होला र यस्तै यस्तै जानकारीमूलक अपडेटका लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नु भएको छैन भने तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर आगामी आउने नयाँ अपडेटको लागि चाहिँ तपाईँहरूलाई सजिलो होस् भन्नको लागि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। हवस् त दर्शकबिनहरू, आजलाई म बिदा चाहन्छु र आगामी दिनहरूमा यस्तै नयाँ अपडेटका साथ उपस्थित हुने बाचासहित बिदा चाहन्छु। हवस् त, नमस्कार।